कार्तिक 11 गते नै राष्ट्रपति डाक्टर रामवरण यादवले सियानदेखि 60 किलोमिटर पश्चिममा पर्ने याङलिङ आधुनिक कृषि फर्मको अवलोकन गर्नुभयो। चीनको उच्च प्रविधि र कृषि क्षेत्र मानिने सो फर्मको स्थापना सन् 1997मा भएको हो। राष्ट्रपति डाक्टर यादवलाई सो फर्मभित्र भएका गतिविधि र फर्मको भविष्यको कार्ययोजनाबारे त्यहाँका पदाधिकारीहरूले जानकारी गराउनुभयो। सो फर्ममा प्राङ्गारिक मलको उत्पादन, विभिन्न उन्नत प्रजातिका फलफूल तथा तरकारीको नर्सरी, माटो बिना नै बिरुवा हुर्काउने प्रविधि र बिरुवाको व्यवस्थापन गर्ने प्रविधि लगायतका विषयमा जानकारी गराइएको थियो। यसअघि राष्ट्रपति डाक्टर यादवले त्यहाँ स्थित नेपाली विद्यार्थीहरूसँग भेटघाट गर्नुभएको थियो। सियान विश्वविद्यालयको चिकित्सा शास्त्रतर्फ 25 जना नेपाली विद्यार्थी स्नातकोत्तर तहमा छात्रवृत्ति पाई अध्ययनरत छन्। चीनको मध्य पश्चिम भागमा अवस्थित सान्सी प्रान्त विकास, निर्माण र आर्थिक रूपले समृद्ध मानिन्छ। ग्यास, कोइला तथा रसायनको खानीको रूपमा पनि यो प्रान्त प्रसिद्ध छ। 2,56,000 वर्ग किलोमिटरमा फैलिएको सान्सीमा 3 करोड़ 70 लाखको बसोबास छ। यहाँको प्रसिद्ध फामेन मन्दिर र टेराकोटा योद्धा संग्रहालय आकर्षणका केन्द्रबिन्दु हुन्। कार्तिक 12 गते राष्ट्रपति डाक्टर यादवले टेराकोटा योद्धा संग्रहालयको अवलोकन भ्रमण गरी विविध विषयमा जानकारी लिनुभयो। सो संग्रहालयमा कलात्मक शैलीका स्थानीय माटाबाट निर्मित छेन वंशी राजाका करिब 8,000 सिपाही र घोडा एवं 10,000 भन्दा बढी पित्तलका हतियार प्रदर्शित छन्। प्राचीन सभ्यता बोकेको चीनको पूर्व राजधानी सियान शहर छेउमा उत्खननका क्रममा भेटिएका ती ऐतिहासिक, पुरातात्विक एवं सामरिक हिसाबले महत्व बोकेका चीजले चीनको कला, संस्कृति र प्रविधिलाई झल्काउँछन्। सो संग्रहालयलाई विश्वको आठौं आश्चर्यका रूपमा समेत लिने गरिन्छ। राष्ट्रपति डाक्टर रामवरण यादव सांघाई एक्सपो 2010 को समापन समारोहमा भाग लिने क्रममा कार्तिक 12 गते सांघाई पुग्नुभयो। राष्ट्रपति डाक्टर यादव त्यहाँ स्थित पुतोङ अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्नुहुँदा उहाँलाई सांघाई महानगरपालिका जनसरकार उपप्रमुख, बेइजिङ स्थित नेपाली राजदूतावासका अधिकारीहरू, सांघाई स्थित अवैतनिक वाणिज्य दूत ऊ च्यानमेङ लगायत नेपाली जनसमुदायले स्वागत गरेका थिए। सोही दिन राष्ट्रपति डाक्टर यादवसँग सांघाई स्थित विभिन्न पेशा व्यवसायमा संलग्न नेपाली समुदायले भेट गरेका थिए। भेटमा चीनमै अध्ययन गरी चिकित्सा, इन्जिनियरिङ, सूचना प्रविधि लगायतका क्षेत्रमा कार्यरत तथा अध्ययनरत विद्यार्थी करिब 30 जनाको सहभागिता थियो। भेटका अवसरमा सांघाईमा रहेका नेपालीहरूले भोग्नु परेका समस्या एवं समाधानका उपायहरूबारे राष्ट्रपतिलाई जानकारी गराइएको थियो। राष्ट्रपति डाक्टर रामवरण यादवले कार्तिक 13 गते सांघाई एक्सपो 2010 को अवलोकन गर्नुभयो। राष्ट्रपति डाक्टर यादवले नेपाल, एक्सपो आयोजक राष्ट्र चीन र भारत एवं श्रीलंकाको प्रदर्शनी स्थलको अवलोकन भ्रमण गरी विविध विषयमा जानकारी लिनुभयो। प्रदर्शनी स्थलमा आआफ्ना देशका आर्थिक, सामाजिक, सांस्कृतिक र भौगोलिक पक्ष, धर्म, कला, गीत, संगीत, नवीन प्रविधि र त्यसको सिर्जना सम्बन्धी गतिविधिलाई कलात्मक शैलीमा सजाइएको थियो। मित्र राष्ट्र चीन तथा तिब्बत स्वशासित क्षेत्र, युनान, सिचुवान र स्थानीय सांघाई प्रदर्शन स्थल प्रवेश गर्नुहुँदा सम्बन्धित प्रदर्शन स्थलका आयोजक तथा पदाधिकारीहरूले राष्ट्रपति डाक्टर यादवलाई स्वागत गर्नुभएको थियो। राष्ट्रपति डाक्टर यादवले नेपाललाई झल्काउने गरी कलात्मक शैलीमा निर्माण गरिएको आफ्नै देशको प्रदर्शनी स्थलको अवलोकन गरी आयोजक पक्षलाई प्रोत्साहित गर्नुभयो।
सो अवसरमा आयोजित स्वागत समारोहमा सरिक हुँदै राष्ट्रपति डाक्टर यादवले कला, संस्कृति, सभ्यता र प्राकृतिक स्रोत साधनका दृष्टिले नेपाल समृद्ध मुलुक रहेको बताउँदै सरकार र निजी क्षेत्रको सहकार्यबाट मात्र विकास निर्माण र जनताको जीवनस्तरमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। सो अवसरमा इम्प्लिमेन्ट एक्सपर्ट ग्रुपका अध्यक्ष अमृत शाक्यले तुलनात्मक रूपमा नेपालको प्रदर्शनी राम्रो भएकाले अवलोकनकर्ताहरूको चाप बढेको जानकारी दिनुभयो। अरनिको सेन्टर नाम दिइएको नेपाल मण्डपमा दोस्रो शताब्दीदेखि 18औं शताब्दीमा निर्माण गरिएका काठमाडौँ उपत्यकाका मन्दिर, दरबार, स्तूपका प्रतिकृतिहरू निर्माण गरिएका छन्। नेपाल मण्डपका लागि आवश्यक काठ, इँटा, टायल, मूर्ति लगायत विभिन्न सामानहरू नेपालबाटै ल्याइएको थियो। मण्डपको डिजाइन, निर्माण र सञ्चालन एक्सपर्ट इम्प्लिमेन्ट ग्रुपले गरेको हो। नेपाली प्रदर्शनी स्थलमा बुद्ध तथा विभिन्न हिन्दू देवी देवताका हस्तकलाका मूर्ति राखिनुका अतिरिक्त स्वयम्भू स्तूपको प्रतिकृति र ढुङ्गे धारा समेत निर्माण गरिएको छ। नेपाली प्रदर्शनी स्थलमा थाङ्का, काष्ठकला, माटाका भाँडा, धातुका गहना सहित नेपाली हस्तकलाका सामान, पेय पदार्थ जस्ता सामग्री बिक्रीका लागि राखिएका थिए। प्रदर्शन अवधिमा प्रत्यक्ष रूपमा नेपाली कक्षको अवलोकन गर्नेहरूको संख्या 77 लाख नाघेको छ। राष्ट्रपति डाक्टर रामवरण यादव सोही दिन सांघाई स्थित चीन औषधि उद्योगको अवलोकन भ्रमणमा सरिक हुनुभयो। जर्मनीका डाक्टर म्याक्स ए जोफीले सन् 1916मा स्थापना गर्नुभएको सो उद्योगमा हाल 1024 प्रकारका औषधिहरू उत्पादन हुने गरेको छ। बाह्य मुलुकमा समेत उत्पादन तथा वितरण गरिरहेको सो उद्योगको नेपालमा पनि इकाई सञ्चालन गर्न नेपाली पक्षले गरेको आग्रहप्रति कम्पनीको व्यवस्थापन पक्ष सकारात्मक देखिएको छ। राष्ट्रपति डाक्टर यादव कार्तिक 14 गते सांघाई विश्व एक्सपोको अन्तिम दिन सो स्थानमा आयोजित सांघाई विश्व एक्सपो 2010 को शिखर मञ्चको उद्घाटन समारोहमा सरिक हुनुभयो। नेपाल सहित विश्वका झण्डै 190 मुलुक तथा क्षेत्र एवं 57 राष्ट्र संस्थाको सांघाई विश्व एक्सपो 2010 मा सहभागी थियो। विश्व एक्सपो स्थल रहेको विश्व 184 दिन लामो सांघाई विश्व एक्सपो सम्पन्न भएको घोषणा गर्नुभएको थियो। विविध सांस्कृतिक प्रस्तुति सहित आयोजित समापन समारोहमा राष्ट्रसंघीय महासचिव बान की मुन, राष्ट्रपति डाक्टर रामवरण यादव, श्रीलंकाली राष्ट्रपति महिन्दा राजापाक्ष लगायत 8 देशका राष्ट्र तथा सरकार प्रमुखको उपस्थिति थियो। साथै एक्सपोमा सहभागी 246 मुलुक, क्षेत्र एवं अन्तर्राष्ट्रिय संघ संस्थाका प्रतिनिधि पनि थिए। 6 महिनासम्म सञ्चालन भएको सांघाई विश्व एक्सपो 7 करोड़ 30 लाख भन्दा बढीले प्रत्यक्ष संख्याको दृष्टिकोणले यो एक्सपो हालसम्मकै सबैभन्दा ठूलो हो। राष्ट्रपति डाक्टर रामवरण यादवले कार्तिक 14 गते आफ्ना श्रीलंकाली समकक्षी महिन्दा राजापाक्सेसँग भेटवार्ता गर्नुभयो। भेटमा दुवै पक्षबीच द्विपक्षीय सम्बन्ध आपसी चासोका विषयमा विचार विमर्श हुनुका साथै श्रीलंकाली राष्ट्रपति महिन्दा राजापाक्सेले नेपालको जिज्ञासा। राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधान निर्माण र शान्ति प्रक्रिया सकारात्मक रूपमा अघि बढ़िरहेको र त्यसमा श्रीलंकाबाट विगतमा जस्तै सहयोग पाइरहने आशा व्यक्त गर्नुभयो। सोही दिन राष्ट्रपति डाक्टर रामवरण यादव र जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री वेन जियाबाओबीच सांघाई स्थित स्टेट गेस्ट हाउसमा शिष्टाचार भेटवार्ता भयो। भेटका क्रममा पारस्परिक लाभका आधारमा सहयोग र सहकार्य गर्दै दुवै देशका जनताको जीवनस्तर सुधार गर्ने पक्षमा अघि बढ्नुपर्ने समान धारणा व्यक्त भएको भेटमा सहभागी चीनका लागि नेपाली राजदूत टंकप्रसाद कार्कीले जानकारी दिनुभयो।
सो अवसरमा राष्ट्रपति डाक्टर यादवले आर्थिक, शैक्षिक, प्राविधिक, वैज्ञानिक एवं सांस्कृतिक जस्ता सृजनात्मक क्षेत्रमा अकल्पनीय विकास गर्न छिमेकी राष्ट्र चीन सफल भएको भनी गर्व गर्दै नेपाल सदैव चीनको मित्र शक्ति भइरहने विश्वास व्यक्त गर्नुभयो। राष्ट्रपति डाक्टर यादव कार्तिक 14 गते उहाँको सम्मानमा अखिल चीन उद्योग वाणिज्य महासंघका प्रथम उपाध्यक्ष छुवान चुचुले आयोजना गर्नुभएको स्वागत समारोहमा सरिक हुनुभयो। सो अवसरमा पर्यटन तथा नागरिक उड्डयन मन्त्री शरद सिंह भण्डारीले नेपाल र चीन बीचको परम्परागत सम्बन्ध प्रवर्धन गर्न नेपालको जलस्रोत, पर्यटन र कृषि क्षेत्रमा संयुक्त लगानी बढाउनु पर्ने बताउनुभयो। राष्ट्रपति डाक्टर रामवरण यादवले कार्तिक 14 गते नै सांघाई स्थित ओरिएन्टल पर्ल टीभी टावरको अवलोकन गर्नुभयो। यसैगरी राष्ट्रपति डाक्टर यादवले जियाङजिङ बुद्ध मन्दिरको पनि दर्शन गरी सो मन्दिरका विविध विषयमा जानकारी लिनुभयो। काठ र संगमरमर जडान गरिएको सुनौलो रंगको उक्त मन्दिर सन् 247 मा निर्माण गरिएको थियो। राष्ट्रपति डाक्टर रामवरण यादव सांघाई विश्व एक्सपोको समापन समारोहमा भाग लिई स्वदेश फर्कने क्रममा कार्तिक 15 गते बिहान चीनको दक्षिणी शहर क्वाङचौ प्रस्थान गर्नुभयो। राष्ट्रपति डाक्टर यादव उहाँको सम्मानमा क्वाङतोङ प्रान्तका उपगवर्नर श्रीमती लै यु लानले आयोजना गर्नुभएको दिवाभोजमा सरिक हुनुभयो। सो अवसरमा क्वाङतोङ प्रान्तको बारेमा जानकारी दिँदै श्रीमती लैले 2200 वर्षको इतिहास रहेको उक्त प्रान्त चीनको राजनीतिक, आर्थिक, व्यापारिक, शैक्षिक र प्राविधिक केन्द्रको रूपमा रहेको बताउनुभयो। राष्ट्रपति डाक्टर यादवले क्वाङचौमा रहेको सबैभन्दा अग्लो टेलिभिजन टावरको पनि अवलोकन गर्नुभयो। राष्ट्रपति डाक्टर रामवरण यादवसँग क्वाङचौमा नेपाली महावाणिज्य दूतावास खोल्न त्यहाँ रहेका नेपाली समुदायले माग गरेका छन्। गैर आवासीय नेपाली संघ एनआरएन राष्ट्रिय समन्वय परिषद चीनका अध्यक्ष प्रसाद पराजुलीको नेतृत्वमा रहेको नेपाली समुदायले भेटी उक्त माग प्रस्तुत गरेको हो। उनीहरूले मकाउ र हङकङ लैजाने न्यूमा दलालहरूले नेपाली युवालाई क्वाङचौ पुर्याएर अलपत्र पार्ने गरेको जानकारी गराएका थिए। भेटका बेला राष्ट्रपति डाक्टर यादवले आफू स्वदेश फर्किएपछि क्वाङचौमा रहेका नेपालीको समस्या समाधान गर्न सम्बन्धित निकायलाई निर्देशन दिने बताउनुभयो। राष्ट्रपति डाक्टर रामवरण यादव जनवादी गणतन्त्र चीनको साताव्यापी मैत्रीपूर्ण सद्भावना भ्रमण पूरा गरी कार्तिक 15 गते स्वदेश फर्कनुभयो। राष्ट्रपति डाक्टर यादवलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति र प्रधानमन्त्रीले स्वागत गर्नुभयो। राष्ट्रपति डाक्टर रामवरण यादवले 2067 कार्तिक 9 गतेदेखि 15 गतेसम्म गर्नुभएको मित्र राष्ट्र चीनको एक हप्ते मैत्रीपूर्ण सद्भावना भ्रमण द्विपक्षीय सम्बन्ध सुधारका दिशामा कोसे ढुङ्गा साबित भएको छ। राष्ट्रपति डाक्टर यादवको एक्सपो समापनका क्रममा चिनिया प्रधानमन्त्री वेन जियाबाओ सहित उच्च अधिकारीहरूसँग भएको द्विपक्षीय मैत्रीपूर्ण शिष्टाचार भेटघाट आन्तरिक तथा द्विपक्षीय वस्तुस्थिति उजागर गर्न र पारस्परिक लाभका आधारमा स्रोत साधनको परिचालन गर्दै दुवै देशका जनताको शान्ति र समृद्धि कायम गर्नेतर्फ केन्द्रित हुनुलाई कूटनीतिक क्षेत्रले अत्यन्त सकारात्मक रूपमा लिएको छ। यसैगरी श्रीलंकाका राष्ट्रपति महिन्दा राजापाक्से र संयुक्त राष्ट्रसंघीय महासचिव बान की मुनसँगको शिष्टाचार भेटघाटलाई पनि द्विपक्षीय सम्बन्ध सुधार अभियान अन्तर्गत विशेष महत्वका साथ लिइएको छ।